आजको यस भिडियोमा हामी क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको भिडियो लिएर हामी आइसकेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 27 सल्भ गर्न गइरहेको छु है त। अब क्वेसन नम्बर 27 मा हामीलाई अलिकति फरक टाइपको क्वेसन दिएको छ। योभन्दा अगाडि हामीले अर्कै टाइपको क्वेसन हालेको थियौँ है। अब यसमा चाहिँ हामीलाई के भनेको छ भने show that the points 4, 2, 7, 5 and 9, 7 are collinear। अब यहाँ कोलिनियरको कुरा आयो। अब हामीले क्वेसनले के भनिरहेको छ त, सो that भनिरहेको छ नि त, यो पोइन्ट्सहरू चाहिँ कोलिनियर हो भनेर देखाऊ भनेर भनिरहेको छ है। अब यो प्रब्लम सुरु गर्नुभन्दा पहिला हामी सबैभन्दा सुरुमा कोलिनियर भनेको चाहिँ के हो भनेर एकचोटि थोरै बुझौँ है त। अब जस्तै एउटा लाइन छ, जस्तै मानौ एउटा यो लाइन छ होइन, यो लाइन एसी अनि एउटा बिचमा कतै पोइन्ट बी पनि छ भने अब AC is equal to AB plus BC हो कि होइन? यो हुनुपर्छ कि पर्दैन? यदि एउटा लाइन एसी छ भने अनि यसलाई यो एसी लाइनलाई चाहिँ यो बी भन्ने पोइन्टले चाहिँ कतै बी भन्ने पोइन्ट चाहिँ ए र सीको मिड पोइन्ट छ, ल मानौँ यहाँनिर मिड पोइन्ट छ भने AC is equal to AB plus BC हुनुपर्छ कि पर्दैन? हो, हामीले कोलिनियर हो भनेर देखाउनुको लागि के गर्नु पर्यो त, हामीले यो तिनवटा पोइन्ट्सले फर्म भएको जुन लाइन हुन्छ त्यो लाइनलाई चाहिँ यसरी डिभाइड गरेको यो पोइन्टले चाहिँ AC is equal to AB plus BC यहाँ जसरी मैले यहाँ लेखेको छु यो पोइन्टले बनाएको जुन लाइन पनि के गर्नुपर्छ त, यो कुरा सेटिस्फाई गर्नुपर्छ है त। यदि AC is equal to AB plus BC भएन भने त्यसलाई हामीले कोलिनियर भन्न मिल्दैन है, किनभने यो एसीलाई नै त छुट्याएको हो नि यो बीले, भनेपछि AC is equal to AB plus BC त हुनु नै पर्छ हो। हामीले त्यही कुरा चाहिँ यहाँनिर प्रुभ गरेर देखाएपछि हामीले के भन्न मिल्छ त, यो पोइन्ट्सबाट फर्म भएको जुन लाइनहरू छ त्यो लाइन चाहिँ कोलिनियर हो भनेर हामीले त्यो पोइन्ट्सहरू चाहिँ कोलिनियर हो भनेर हामीले भन्न सक्छौँ है त। ल अब हामी सबैभन्दा सुरुमा ठिक छ, यो गिभन पोइन्टहरूलाई म एकचोटि तपाईँहरूको यहाँ अगाडि चाहिँ ग्राफमा पनि प्लट गरेर एकचोटि देखाइदिन्छु है त, कस्तो कस्तो खालको लाइन फर्म हुँदो रहेछ भनेर हेरौँ है त हामी। ल दिएको पोइन्ट्सहरूलाई चाहिँ मैले यसरी के गरेँ, ग्राफमा प्लट गरेर तपाईँहरूलाई देखाइदिएको छु है त। अब सबैभन्दा सुरुमा हामीले 4, 2 दिएको छ, त्यही भएर मैले 4, 2लाई ए भनेर माने, अनि 7, 5लाई चाहिँ मैले बी भनेर माने, अनि 9, 7लाई चाहिँ मैले सी भनेर माने है त। ठ्याक्कै मैले यहाँ पनि तपाईँहरूलाई बुझाइदिइसकेको छु है। अब हामीले के गर्नु पऱ्यो त, यो पोइन्ट्सहरू चाहिँ कोलिनियर हो भनेर भन्नको लागि हामीले के गर्नु पऱ्यो त, ए र सीको डिस्टेन्स निकाल्ने। सुरुमा ए र सीको यो जुन पोइन्टहरू छ, ए पोइन्ट र बी पोइन्ट युज गरेर डिस्टेन्स बिट्विन फर्मुलाले युज गरेर हामीले ए र सीको डिस्टेन्स सुरुमा निकालौँ, अनि त्यसपछि के गरौँ, ए र बीको निकालौँ, अनि बी र सीको निकालौँ, अनि हामीले यो कुरा एप्लाई गरौँ। यदि यो सेटिस्फाई भयो भने AC is equal to AB plus BC, यो लाइनबाट AC is equal to AB, AB भनेको यति अनि बिसी भनेको यति, यो दुइटालाई जोड्दाखेरि एसी बराबर आउँछ भने हामीले के भन्न सक्छौँ, यो गिभन पोइन्ट्सहरू चाहिँ कोलिनियर हो भनेर भन्न सक्छौँ है त। ल अब हामी स्टार्ट गरौँ। सबैभन्दा सुरुमा हामी के गरौँ, let the given points भनेर हामी स्टार्ट गरौँ है त। दिएको पोइन्ट्सहरूलाई हामी मानौँ, किनभने हामीले डिस्टेन्स बिट्विन फर्मुला युज गर्नु लागेको छौँ, त्यही भएर let the given points. ल पहिलो हाम्रो के छ, 4, 2, 4, 2लाई हामीले ए भनेर यहाँ फिगरमा पनि हामीले मानिसकेका छौँ है त। ल ए भनेको 4, 2, यसलाई हामी x1, y1 भनेर मानौँ, अनि बी भनेको के छ यहाँ 7, 5, 7, 5 is equal to x2, y2 and C भनेको के हो त, सी भनेको 9, 7, 9, 7, x3 अनि y3। ल त्यसो हो भने अब हामीले के गरौँ, सुरुमा एसी भन्ने डिस्टेन्स निकालौँ नि त। ल सुरुमा एसी भनेर निकालौँ है। ल AC is equal to, now by using distance formula, by using distance formula we get, हामीले के निकाल्न लागेको हौँ त, ए र सी। ए र सी मात्रै निकाल्न लाग्यो भने अब हामीले ए र सीलाई मात्रै हेर्नु पर्यो। ए र सीलाई हेरेर हामीले फर्मुला जेनेरेट गरौँ है त। ठुलो माइनस सानो भनेको किन मैले सफिक्समा ठुलो नम्बर माइनस सफिक्समा सानो नम्बर भनेको थिएँ, भनेपछि ठुलो भनेको के छ, x3, x3 minus x3 minus x1 को whole square plus y3 minus y1 को whole square। x1 minus x3 गर्न चाहिँ नमिल्ने हो र भन्ने लाग्छ भने त्यसरी गर्दा पनि मिल्छ, त्यसरी गर्दा चाहिँ नमिल्ने भन्ने होइन, तर मैले चाहिँ अगाडिदेखि नै तपाईँहरूलाई यो ठुलो माइनस सानो गरेर गर्नु भनेर सिकाइरहेको छु। त्यही भएर कुनैमा सानो माइनस ठुलो, कुनैमा ठुलो माइनस सानो गरेर झन् तपाईँलाई कन्फ्युजन हुन्छ क्या। त्यही भएर एउटै वेले सिकायो भने त सबै कुरा सजिलो हुन्छ नि त। त्यही भएर मैले ठुलो माइनस सानो नै गरेको है त। ल, एक्स थ्री माइनस एक्स वानको whole square plus y three minus y वानको होल स्क्वायर। अब हामीले यहाँबाट हेर्दा यसको करस्पोन्डिङ भ्यालुहरू पुट गरौँ है त। ल, एक्स थ्री भनेको कति आउँछ? एक्स थ्री भनेको 9 अनि एक्स वान भनेको 4 छ, एक्स वान भनेको 4 भनेपछि 9 माइनस 4को स्क्वायर प्लस why three भनेको कति छ? 7, 7 माइनस 2को स्क्वायर। ल, अब त्यसपछि 9 माइनस 4 भनेको कति हो? 5, 5को स्क्वायर प्लस 7 माइनस 2 भनेको पनि फेरि के हो त? 5, 5को स्क्वायर। अनि 5को स्क्वायर भनेको के हो? 25, 25 plus 25 is equal to root कति आयो त? रुट 50 के आयो हाम्रो एन्सर आयो। अब यसलाई एकचोटि क्यालकुलेटरमा हालेर हेरौँ त कति आउँदो रहेछ। ल, एकचोटि हामी रुटमा पनि यो रुट भ्यालु हामीले क्यालकुलेटरमा हालेर चेक गरौँ है त। ल, रुट कति छ? 50, रुट 50 हान्दा कति आउँदो रहेछ त्यही 5 रुट 2 है। ल, हाम्रो एन्सर कति आयो? 5 अनि रुट 2 है त। यसलाई हामीले के पनि भनौँ? युनिट्स भनेर भनौँ, किनभने हामीले डिस्टेन्स निकालेको हो नि त। डिस्टेन्सको त केही न केही युनिट त हुन्छ। क्वेसनले हामीलाई यो युनिट भनेर त तोकेको त छैन, त्यही भएर हामीले जनरली के गर्छौँ? यसरी डिनोट चाहिँ गर्छौँ है। ल, अब हामीले एसी भनेको 5 रुट 2 निकाल्यौँ। यो भनेको के हो त? यो भनेको हाम्रो यो यति यहाँदेखि यहाँसम्मको यो पुरा डिस्टेन्स, यो होल डिस्टेन्स एसी भनेको कति आयो त? 5 रुट 2 आएको छ युनिट्स भनेर यसरी आएको छ है त। अब हामीले के निकाल्नु पर्यो भने अब हामीले ए र बी निकाल्नु पर्यो सुरुमा। अब ए र बी निकाल्ने अनि त्यसपछि बी र सी निकाल्ने। अनि ए र एबी प्लस बिसी आयो भने AB plus BC is equal to 5 root 2 आयो भने बल्ल हामीले के भन्न मिल्छ? यो गिभन पोइन्ट्सहरू चाहिँ कोलिनियर हो भनेर भन्न मिल्छ है त। त्यसो भने अब हामी ए र बी डिस्टेन्स निकालौँ है। ल, again by using distance formula we get AB भनेको हामीले के कसरी फर्मुला जेनेरेट गर्न सक्छौँ? ए र बीमा के छ यहाँ हेरौँ है। ए र बीमा एमा एक्स वान why one, बीमा एक्स टू वाई टू भनेपछि हाम्रो फर्मुला के हुने भयो त? Root under AB is equal to root under x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। त्यही कुरा मैले यहाँ लेखेको छु, हो कि होइन? त्यही कुरा मैले यहाँ लेखेको छु। अब हामी करस्पोन्डिङ भ्यालुहरू यसमा पुट गरौँ है त। तपाईँहरूले लेखिसक्नु भएको होला कपीमा हेर्दै देख्नु होला तपाईँहरूले, म एकैचोटि यहाँ हेर्दै लेख्छु है त। ल, अब एक्स टू भनेको हाम्रो के छ भने एक्स टू भनेको हाम्रो 7 हुन्छ, 7 माइनस एक्स वान भनेको 4, 7 माइनस 4को स्क्वायर प्लस why two भनेको 5 अनि माइनस 2को square is equal to 7 minus 4 भनेको कति हुन्छ? 3, 3को स्क्वायर प्लस फेरि 3को स्क्वायर, 9 प्लस 9 रुट 18। अब हामीले यसलाई फेरि एकचोटि क्यालकुलेटरमा हालेर हेर्दा कति आउँदो रहेछ? रुट 18 भनेको 3 रुट 2, 3 रुट 2 आउँदो रहेछ है त। एबी भनेको हाम्रो कति आयो त? 3 रुट 2 युनिट्स आयो। अब एबी भनेको 3 रुट 2 युनिट्स आउनु भनेको चाहिँ के हो त है? हाम्रो यो डिस्टेन्स आउनु हो। यहाँदेखि यो एदेखि यो बीसम्मको भनेको कति हो त? 3 रुट 2 युनिट्स आयो। अब हाम्रो के बाँकी छ? एकचोटि अब बिसी निकालौँ। अब बिसी निकाल्नको लागि हामीले के गर्नु पर्यो? बी र सी भन्ने पोइन्ट युज गर्नु पर्यो। त्यसै गरी हामी डिस्टेन्स बिट्विन फर्मुला फेरि लगाउँ है त। ल, by using distance formula we get भनेर लेखौँ फेरि। By using distance formula we get हामीले लेख्यौँ। अनि त्यसै गरी बिसी है त, मैले अलरेडी सल्भ गर्दैछु, अब तपाईँहरूलाई बुझाइदिन्छु है त। ल, हामीले अगाडि जसरी गरेका थियौँ यिनीहरू त्यसरी नै यो पनि मैले त्यसरी नै गरेको है। ल, अब बिसी भनेपछि हाम्रो रुट अन्डर बी र सीमा के छ? बी र सीमा हेरौँ त एकचोटि, बीमा एक्स टू वाई टू, सीमा एक्स थ्री वाई थ्री भनेपछि हाम्रो फर्मुला के हुने भयो? BC is equal root under x three minus, किनभने ठुलो सफिक्स माइनस सानो सफिक्स भनेको छ नि त, ठुलो नम्बर माइनस सानो नम्बर भनेको छ नि त। त्यही कारणले गर्दा एक्स थ्री माइनस एक्स टूको whole square plus y three minus y टूको whole square. मैले त्यही कुरा लेखेको छु, एकचोटि हेरौँ। ए, त्यही कुरा लेखेको छु, एक्स थ्री माइनस एक्स टूको whole square plus y three minus y टूको whole square. अनि मैले करस्पोन्डिङ भ्यालु पुट गरेँ। त्यसपछि एक्स थ्रीको भ्यालु कति छ? 9 छ। अनि एक्स टूको भ्यालु 7 छ, वाइ थ्रीको भ्यालु 7 छ, वाइ टूको भ्यालु 5 छ। भनेपछि 9 माइनस 7 भनेको टूको स्क्वायर, यहाँ स्क्वायर छ त्यही भएर टूको स्क्वायर प्लस 7 माइनस 5 भनेको 2, अनि यहाँ स्क्वायर छ त्यही भएर यहाँ पनि स्क्वायर, टूको स्क्वायर भनेको 4, फेरि टूको स्क्वायर भनेको 4, अनि रुट 8 हुने भयो। अनि रुट 8 भनेको कति हो त? 2 रुट 2 है त। हाम्रो बिसी भनेको 2 रुट 2 आउनु भनेको के हो त है? यति डिस्टेन्स भनेको 2 रुट 2 आउनु हो कि होइन? बी यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो कति हो त? 2 रुट 2 युनिट्स आउनु हो क्या ल। यो 3 √2 आयो, यो 2 √2 आयो। भनेपछि अब हाम्रो होल डिस्टेन्स कति छ? 5 √2। भनेपछि यो दुईटालाई जोड्दाखेरि कति आउनुपर्छ? यो आयो भने बल्ल हामीले के भन्न मिल्छ? यो गिभन पोइन्ट्सहरू चाहिँ कोलिनियर हो भनेर भन्न मिल्छ। अब हामी यहाँ ल्याङ्ग्वेजमा लेखौँ है त। Now we know, हामीलाई के थाहा छ त? यो फिगरबाट हामीले के भन्न सक्छौँ? AC is equal to AB plus BC भन्न सक्छौँ, सक्दैनौँ? हो, यो फिगर हेरेर हामीले के लेख्न सक्छौँ त? AC is equal to AB plus BC लेख्न सक्छौँ। अब एसी भनेको हामीले कति निकालेको थियौँ? एसी भनेको हामीले 5 √2 निकालेको थियौँ। एकचोटि तपाईँहरूले कपीमा हेर्नु होला है। अनि एबी भनेको हाम्रो कति आएको थियो? 3 √2। अनि बिसी भनेको यहाँ कति आएछ है? 2 √2। Therefore 5 √2 is equal to, अब यो भनेको कति हो? 3 √2 plus 2 √2 भनेको यो पनि 5 √2 नै आयो। भनेपछि यो के आयो त? ट्रु भ्यालु आयो। भनेपछि अब हामीले के भन्न मिल्छ? सिन्स एबी प्लस बिसी भनेको हाम्रो कति आयो? एसी आयो। The given, त्यसो भने अब हामीलाई के भन्न मिल्छ? The given points A, B and C are collinear है त। AC is equal to अथवा AB plus BC is equal to AC आयो। त्यही कारणले गर्दा हामीले गिभन पोइन्ट्सहरूलाई के भन्न मिल्छ त? The points are collinear है त। ल, यो प्रब्लमको सोल्युसन हामीले यसरी गर्न सक्छौँ। यदि कुनै पनि स्टेपमा तपाईँहरूलाई कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवश्य पनि म तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। हामी यसै गरी अर्को प्रब्लममा जाउँ है त। ल, अर्को क्वेसनमा हामीलाई फेरि पनि के दिएको छ भने क्वेसन नम्बर 28 है त। यो मैले अगाडि 27 सल्भ गरिदिएँ, यो 28 चाहिँ मैले अलरेडी सल्भ गरेको छु, तपाईँहरूलाई बुझाइ मात्रै दिन्छु है त। लगभग लगभग एउटै छ, सबै गर्ने तरिका एउटै हो, सेम प्रोसेस हो। त्यही भएर मैले हाम्रो भ्यालु मात्रै फरक छ, त्यही भएर मैले सुरुमै सल्भ गरेर तपाईँहरूलाई बुझाइ मात्रै दिन्छु है त। ल, यहाँनिर यहाँ पनि हामीलाई सेम त्यही नै भनेको छ। So that the points -2 comma -4, 1 comma 2 and 4 comma 8 are collinear. Collinear भनेको के हो भन्ने कुरो तपाईँहरूलाई थाहा भइसक्यो है त। कोलिनियर भनेको एउटा जुन लाइन हुन्छ त्यो लाइनलाई एउटा लाइनले डिभाइड गरे हुन्छ र त्यो होल लाइनको जति म्याग्निच्युड जति भ्यालु हुन्छ त्यति भ्यालु चाहिँ के हुनु पर्यो त? यो दुईटा पार्टलाई जोड्दाखेरि आउनु पर्यो। भन्नुको मिनिङ यो फिगर हेरेर हामीले के भन्न सक्छौँ भने एसी, ए भनेको यो छ, सी भनेको यहाँ छ, भनेपछि AC is equal to AB plus BC चाहिँ हुनै पर्यो। यदि भएन भने, भ्यालु इक्वल आएन भने हामीले त्यसलाई कोलिनियर भनेर भन्दैनौँ है त। इक्वल आयो भने चाहिँ हामीले के भन्न मिल्छ? बल्ल कोलिनियर भनेर भन्न मिल्छ। मैले यही गिभन पोइन्ट्सहरूलाई के गरेँ, यहाँनिर तपाईँहरूलाई सजिलो होस्, भिजुअलाइज गर्न सजिलो होस् भनेर ग्राफमा पनि प्लट गरेर देखाइदिएँ है त। ल, अब हामीले के गर्यौँ, सबैभन्दा सुरुमा यो गिभन पोइन्ट्सहरूलाई नै मैले यहाँ लेट गरेको छु है। ए भनेको पहिलो पोइन्टलाई मैले ए माने, यो सुरुको पोइन्टलाई ए माने, यसलाई बी माने, यसलाई सी माने, त्यही कुरा मैले यहाँ मानेको छु। अनि त्यसपछि मैले एलाई x1 y1, बीलाई x2 y2 अनि सीलाई x3 y3 भनेर माने है त। अब त्यसो भने यो फिगर अनुसार मैले सुरुमा के निकालेँ? एसी निकालेँ। यो फिगर अनुसार मैले सुरुमा एसी निकालेँ भनेपछि ए र सी युज गर्नु परेको परेन। एमा के छ? x1 y1, सीमा x3 y3। भनेपछि हाम्रो डिस्टेन्स फर्मुला के हुने भयो त है? By using distance formula we get AC is equal to x3 minus e, x3 minus x1 को होल स्क्वायर प्लस, किनभने ठुलो माइनस सानो भनेको छु, त्यही भएर x3 minus x1 को whole square plus y3 minus y1 को होल स्क्वायर। एक्स थ्रीको भ्यालु मैले यहाँबाट 4 पुट गरेँ, अनि माइनस, यो माइनस भनेको यो माइनस भनेको फर्मुलाको माइनस, अनि x1 भनेको -2 छ, त्यही भएर मैले इस ब्राकेटमा फेरि के राखेँ? -2 होल स्क्वायर प्लस यो y3 minus y2 y1 को मैले त्यसै गरी राखेँ है त। अनि त्यसपछि माइनस इन्टु माइनस भनेको प्लस, माइनस इन्टु माइनस भनेको फेरि पनि प्लस, भनेपछि 4 प्लस 2 भनेको 6को स्क्वायर, अनि 8 प्लस 4 भनेको 12को स्क्वायर हुने भयो। अनि 6को स्क्वायर भनेको 36, अनि 12को स्क्वायर भनेको 144। अनि मैले यसलाई एकैचोटि डाइरेक्ट क्यालकुलेटरमा हानेको छु, तपाईँहरूले एकचोटि यसलाई प्लस गरेर पनि यहाँ लेख्न सक्नुहुन्छ, केही फरक परेन है त। ल, यसलाई मैले यसको भ्यालु चाहिँ मैले डाइरेक्ट लेखिदिएँ। कति आएको छ एसीको भ्यालु? एसी भनेको के आएको छ हाम्रो? 6 √5। अब एसी भनेको 6 √5 आउनु भनेको मिनिङ के हो त? यहाँदेखि यो ए पोइन्टदेखि यो सी पोइन्टसम्मको यो होल डिस्टेन्स है त। ल, एकचोटि मैले यसरी देखाइदिन्छु। होल डिस्टेन्स यहाँदेखि यहाँसम्मको होल डिस्टेन्स भनेको हाम्रो कति आएको त? 6 √5 युनिट्स यसरी आएको है त। ल, अब हामीले के निकाल्नु पर्यो त? एबी निकालौँ अनि बिसी पनि निकालौँ। र त्यसै गरी मैले के गरेको छु, यहाँ एबी पनि निकालेको छु, By using distance formula we get AB भनेको, एबीमा के छ? एलाई हामीले एक्स वान वाइ मानेको थियौँ, बीलाई एक्स टू वाइ टू मानेको थियौँ भने हाम्रो फर्मुला यही हुने भयो त। अनि मैले यसरी करस्पोन्डिङ भ्यालु हालेँ। अनि यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि एबीको भ्यालु कति आएछ? 3√5 आएको छ है त। अनि त्यसै गरी मैले फेरि बिसी पनि निकालेँ। बिसीको पनि हाम्रो भ्यालु कति आयो त? बीलाई मैले एक्स टू वाइ टू मानेको छु अनि सीलाई मैले एक्स थ्री वाइ थ्री मानेको थिएँ भने हाम्रो जनरल फर्मुला, हामीले फर्मुला जेनेरेट गर्दाखेरि हाम्रो फर्मुला यस्तो आउँछ है त। अनि त्यसपछि मैले करस्पोन्डिङ भ्यालुहरूलाई पुट गर्दाखेरि यति यो हुन्छ। त्यसपछि मैले यसलाई सिम्प्लिफाई गर्दै गर्दै जाँदाखेरि बिसीको भ्यालु पनि कति आएछ? 3√5 आयो है। 3√5 आएको छ। एसी भनेको 6√5 आएको छ। अनि एबी भनेको 3√5 आयो अनि बिसी भनेको पनि 3√5 आयो। भनेपछि हामीले now we know, हामीले फिगर हेरेर के भन्न सक्छौँ त? फिगर हेरेर हामीले के भन्न सक्छौँ? यो होल एसी भनेको एबी प्लस बिसी हो कि होइन? हो, त्यही कुरा मैले यहाँ लेखेको छु क्या। We know AC is equal to AB plus BC। अनि एसीको भ्यालु हाम्रो कति आएको छ? 6√5। मैले यहाँ निकालिदिइसकेको छु। एसी भनेको 6√5 हो कि होइन? एसी भनेको 6√5। एसीको ठाउँमा मैले के लेखेँ? 6√5 लेखेँ। अनि एबी भनेको कति आएको छ? एबी भनेको 3√5 अनि बिसी भनेको पनि 3√5। भनेपछि 3√5 प्लस 3√5 अनि 6√5 is equal to के हुन्छ त? 3√5। यो के आयो त? ट्रु भ्यालु आयो। भनेपछि since AC is equal to AB plus BC हामीले प्रुभ गऱ्यौँ, यो इक्वल हुँदो रहेछ। त्यही कारणले गर्दा the given points AB and C are collinear। हामीले यसरी नै के भन्न सक्छौँ त? यो गिभन पोइन्ट्सहरू चाहिँ कोलिनियर हो भनेर भन्न सक्छौँ है त। यसै गरी मैले तपाईँहरूलाई होमवर्क पनि राखिदिएको छु। एकचोटि तपाईँहरूले यो होमवर्क पनि ट्राई गर्नु होला। एन्सर कति आउँछ है, एन्सर कति गर्ने तरिका यही हो। जस्ट हामीलाई पोइन्ट मात्रै फरक दिएको हुन्छ, चेन्ज दिएको हुन्छ पोइन्टमा मात्रै, अरू सेम स्टेप पनि यही हो। ए टु जेड तपाईँले स्टेप पनि घोके हुन्छ, घोके हुन्छ है त। हामीले युज गर्नुपर्ने फर्मुला पनि यही हो, गर्ने तरिका पनि यही हो। तपाईँहरूलाई म होमवर्क राखिदिएको छु, एकचोटि त्यो होमवर्क तपाईँहरूले पनि गरेर एन्सर कति हुन्छ एकचोटि कमेन्ट बक्समा चाहिँ तपाईँहरूले कमेन्ट छोडिदिनु होला है त, एन्सर कति हुन्छ भनेर है। एन्सर कति हुन्छ भन्दा पनि यो गिभन पोइन्ट्सहरू चाहिँ कोलिनियर हो कि होइन, एकचोटि तपाईँहरूले त्यो गरेर चाहिँ हालिदिनुहोस् है त। यो दुइटा जस्ट हामीलाई पोइन्ट मात्रै फरक छ क्या, पोइन्ट मात्रै। हामीले अगाडि जसरी गरेका थियौँ सेम त्यही प्रोसेस, यो पनि सेम त्यही प्रोसेस हो। यो पहिलो यो क्वेसन कोलिनियर हो, यो पोइन्ट्सहरू कोलिनियर हो कि होइन र यो पोइन्ट्सहरू कोलिनियर हो कि होइन एकचोटि तपाईँहरूले। ल, यसलाई हामी योभन्दा पनि यसलाई ए नम्बर भनौँ अनि यसलाई बी भनिदिउँ। ल, ए कोलिनियर हो, ए को पोइन्ट्सहरू कोलिनियर हो कि होइन तपाईँहरू गरेर कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। अनि बी कोलिनियर हो कि होइन त्यो पनि तपाईँहरूले गरेर कमेन्टमा छोडिदिनु होला है त। ल, यो भिडियोमा यति नै। म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।